नमस्कार, कार्यक्रम स्थानीय संवादमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा देशका विभिन्न जिल्लामा रहेका पालिकाहरूले गरेका विकास निर्माणका कामहरूको विषयमा छलफल गर्दै आइरहेका छौँ। जनताको घर दैलोको सरकारको रूपमा परिचित भएको स्थानीय सरकारले के कस्तो सेवा दिइराखेको छ, जनअपेक्षा पूरा गर्न जनप्रतिनिधिहरूले कस्ता खालका कार्यक्रमहरू ल्याइराखेका छन्, यसैको सेरोफेरोमा आज हामी सिन्धुलीको दुधौली नगरपालिकाको विषयमा कुराकानी गर्दैछौँ। नगरपालिकाले 5 वर्षमा कस्तो खालको रोडम्याप तयार पारेको छ, जनताको अपेक्षा पूरा गर्न कस्ता कदम चालिराखेका छन्, यसै विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ नगर प्रमुख दिनेश अधिकारी। स्वागत छ यहाँलाई।
नमस्कार।
अब यहाँले आधा आधी कार्यकाल बिताइसक्नुभयो होइन, जनप्रतिनिधिका रूपमा, त्यहाँ चाहिँ नगर प्रमुखको रूपमा, एउटा स्थानीय सरकार प्रमुखको रूपमा यो आधा आधी कार्यकाललाई समीक्षा गर्दाखेरि कस्तो रहेछ?
हजुर, धन्यवाद। झन्डै झन्डै 3 वर्षको यो मेरो अब यो 5 वर्षीय अवधिको 3 वर्ष कार्यकाल पुरा हुँदैछ। मलाई जहाँसम्म लाग्छ यो जनताको प्रत्यक्ष सरोकार अर्थात् जनतासँग प्रत्यक्ष बसेर काम गर्ने एउटा चाहिँ नि स्थानीय सरकार हो, त्यसको अनुभूति चाहिँ दिलाउन पाउँदा आफूलाई चाहिँ नि गौरवान्वित मानेको छु।
अब जनताका अपेक्षाहरू धेरै हुन्छन् होइन, जनताका मागहरू पनि धेरै छन्, समय सापेक्ष ती मागहरू पुरा गर्न सकिराखेको छैन। सङ्घीय र प्रदेश सरकारले स्थानीय सरकारलाई दिने अनुदानहरूले चाहिँ ती मागहरू पुरा गर्न सकिराखेका छैन। पालिकामा जनताका दिनानुदिनका समस्याहरूदेखि लिएर विकास निर्माणका कुराहरू आउँछन्। कस्ता कस्ता योजनाहरू माग गर्नुहुन्छ जनताले, आम जनताको अपेक्षा चाहिँ के पाउनु भएको छ?
जनताको अपेक्षा चाहिँ अब रोजगारको लागि बढी मात्रामा अब रोजगार दिनुपर्यो, हामीलाई नगरपालिकाले जागिर दिनुपर्यो।
हजुर,
जागिर भएन भने अब हामीलाई व्यक्तिगत रूपमा योजनाहरू दिनुपर्यो र कुनै न कुनै हिसाबले अब अरूभन्दा मलाई चाहिँ नगरपालिकाले बढी हेर्नु पर्यो भन्ने सबै जनताको चाहिँ अपेक्षा हुन्छ र हामीसँग भएका स्रोत साधनबाट चाहिँ त्यो जनताले अपेक्षा गरेको चाहना पुरा हुन सक्दैन। अनि त्यो मानेमा जनताहरू अलिकति रुष्ट, अलिकति असन्तुष्ट हो कि जस्तो अनुभूति भएको छ।
अब व्यक्तिगत योजना चाहिँ कस्ता माग हुन्छन्? त्यो व्यक्तिगत भनेको अब रोजगारीका कुराहरू आए, पालिकामा रोजगारी त अब जनप्रतिनिधि फेरेपछि करारका कर्मचारीहरू फेर्ने परिपाटी छ, यहाँले त्यस्तो गर्नुभएको छ कि छैन?
अहिले हामीले विगतमा जुन कर्मचारीहरू नियुक्ति भएर आएका हुन् ती कर्मचारीहरूलाई नै निरन्तरता दिएर अगाडि बढाइराखेका छौँ।
हजुर,
त्यस्तो अब अवसरहरू, त्यस्तो ठाउँहरू हुँदा नयाँ नियुक्ति गर्ने, नयाँ अब हामीले नयाँलाई चान्स दिने त्यो छँदैछ। हामीले त्यस्तो पूर्वाग्रही ढङ्गबाट कर्मचारी हटाउने कुरामा हामी त्यतापट्टि गएनौँ। तर यो विकासको कुराहरूमा अब व्यक्तिगत योजनाको लागि आउँदा इनार, तपाईँको अब व्यक्तिगत घरमा जाने कलभर्ट, व्यक्तिगत चाहिँ अब खेतमा लाने कुलो, यस्ता यस्ता खालका मागहरू चाहिँ बढी, यो जाली, पाइप, होम पाइपहरू यस्ता मागहरू चाहिँ व्यक्तिगत रूपमा चाहिँ अलि बढी नै आउने गर्छ।
अब त्यो त जनताको आवश्यकता होला नि होइन, इनार कलबटहरू त त्यहाँ त अब आवश्यकता भएर माग गर्नुभयो होला, ती कुराहरू चाहिँ पुरा गर्न सकिया छैन।
जनताको एउटा सामूहिक रूपमा आएको योजनाहरूलाई हामीले प्राथमिकतामा राखेर बजेट विनियोजित गरेकै छौँ। तथापि अब कहीँ कतै अधिकांश चाहिँ व्यक्तिगतै योजनाहरू आउँछन्, त्यस्ता योजनाहरू। तैपनि हामीले व्यक्तिगतलाई भन्दा पनि सामूहिकतालाई प्राथमिकतामा राखेर योजनाहरू विनियोजित गरेका छौँ र त्यो व्यक्तिगत रूपमा योजना नपाउने उपभोक्ताहरू, जनताहरू चाहिँ अलि बढी रुष्ट हुने, अलि बढी चाहिँ नि असन्तुष्टि व्यक्त गर्ने, अब मैले यत्रो भोट हालेँ, यति वर्ष पार्टीमा लागेँ, मैले के पाउनु त, आखिर मैले के पाएँ भन्ने खालको अभिव्यक्तिहरू बाहिर आउँदाखेरि आफूलाई पनि कस्तो कस्तो लाग्छ नै।
अब जनताले यहाँहरूलाई चाहिँ स्थानीय सरकार प्रमुख बनाउनु भएको छ, पार्टीले पनि जनताको हितमा काम गर्नु भनेर प्रशिक्षण दिइराखेको छ होइन। एकातिर पार्टीले एक खालको प्रशिक्षण दिइराखेको हुन्छ भने अर्कोतिर जनअपेक्षा त्यस्तै खालको भन्दा पनि फरक खालको आइराखेको हुन्छ। यसलाई तालमेल गर्न, जनअपेक्षा पुरा गर्न र पार्टीको प्रशिक्षण अनुसार काम गर्न चाहिँ कतिको वातावरण सहज छ कि छैन?
पार्टीले पनि एक खालको दिशानिर्देश गरि नै राख्नु भएको छ। पार्टीको एउटा गाइडलाइन जो समाजवाद उन्मुख यो स्थानीय सरकारलाई कसरी अब दिशानिर्देश गर्ने भन्ने विषय त छँदैछ। तथापि हामीसँग रहेको आन्तरिक स्रोत साधन र अनुदानका कुराहरूमा विगतको भन्दा घट्दो क्रम छ। त्यसले गर्दाखेरि अब जनताको सबै इच्छा आकाङ्क्षा पुरा गर्न असम्भव हुँदाहुँदै पनि हामीले नगरपालिकाले नगरी नहुने योजनाहरू, नगरी नहुने कामहरूलाई हामीले प्राथमिकतामा राखेर जनताको इच्छा आकाङ्क्षालाई पनि सम्बोधन हुने गरी सबै तह र तब्काका जनताहरूलाई पहुँच पुग्ने गरी स्वास्थ्य, शिक्षा, कृषि, पशु लगायतका विषयहरूमा चाहिँ अलि बढी जोड दिएर चाहिँ योजनालाई अगाडि बढाइरहेका छौँ।
यहाँले आफूले निर्वाचित हुनुभन्दा अगाडि के के प्रतिबद्धता गर्नुभएको थियो, ती अनुसारको यो करिब 3 वर्ष कार्यकालमा चाहिँ कति पुरा गर्नुभयो?
म निर्वाचित हुनुभन्दा अगाडि जनताको बिचमा गरेका बाचाहरू मैले के भनेको थिएँ भनेदेखि अब म सुशासनको निमित्त जनतालाई सबै तह र तब्काका जनताहरूलाई सुशासनको अनुभूति दिलाउने खालको काम गर्छु। जो अब धनी, गरिब या दलित, जनजाति या कुनै पनि हिसाबले विभेद हुने छैन, त्यो हिसाबले मैले चाहिँ नि जनतालाई सेवा सुविधा उपलब्ध गराउँछु भन्ने एउटा मेरो ठुलो अब जनताको बिचमा बाचा थियो। र दोस्रो मैले चाहिँ अब जो जनताहरू, जो गरिब विपन्न परिवारका जो जनताहरू हुनुहुन्छ उहाँहरू बर्खाको बेलामा पानी पर्दा पनि अब बस्ने ठाउँ नहुने, घरबासको आवश्यकता एकदमै महसुस गरेको छु। अर्को कुरो तपाईँको बनीबुतो गरेर लिएर आएर आफ्नो घरमा यसो पकाएर खाने ठाउँ पनि नभएका जनताहरूको लागि बासको होइन अब व्यवस्थापन गर्न सकिन्छ कि भन्ने यो मेरो ठुलो एउटा जनताको बिचमा बाचा। त्यसपछि यो गरिब विपन्न जनताहरूलाई स्वास्थ्यमा कसरी पहुँच पुर्याउने, वर्षेनी अब कम्तीमा 5-7 जना मान्छे विषालु सर्पको टोकाइबाट मृत्युवरण गर्नुपर्ने, बढीमा 12-15 जना, कम्तीमा 5-7 जना मान्छे वर्षमा विषालु सर्पको टोकाइबाट मृत्युवरण गर्नुपर्ने अवस्थालाई कसरी रोक्ने र स्वास्थ्यमा अन्य जनताहरूलाई बढी सेवा सुविधामा कसरी पहुँच पुर्याउने भन्ने हिसाबले स्वास्थ्यलाई अलिक बढी महत्त्व दियौँ। र दोस्रोमा 79वटा सामुदायिक विद्यालयहरू रहेको पालिकामा यत्र विद्यालय आवश्यक छ छैन, हाम्रा विद्यार्थीहरूलाई कसरी चाहिँ गुणस्तरीय शिक्षा दिन सकिन्छ र शिक्षामा कसरी एकदमै तल्लोभन्दा तल्लो जनसमुदायको बालबालिकाहरूलाई जोड्न सकिन्छ भन्ने हिसाबले नै हामीले शिक्षामा पनि त्यही हिसाबले अब योजना बनाएर अगाडि बढिरहेका छौँ। र दोस्रोमा त्यो भयो। तेस्रोमा हामीले कृषि र पशु 75% भन्दा बढी जनताहरू कृषि र पशुमा आधारित भएको हुनाले कृषि र पशुलाई विगतको भन्दा कसरी फरक तरिकाबाट बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ, बढीभन्दा बढी मासुजन्य वस्तुहरूबाट चाहिँ बिक्री वितरण गरेर आय आर्जन गर्न सकिन्छ भन्ने हिसाबले एउटा प्लान बनाएरै अगाडि बढिरहेको छु।
आफूले जुन लक्ष्य लिनुभएको थियो त्यो चाहिँ कति पुरा गर्नुभयो?
करिब करिब यो सुशासनको निमित्त अहिले दुधौली नगरपालिकामा हजुरहरू त्यहाँ जानुभयो भनेदेखि अब हामीले अब हेल्प डेस्कको स्थापना गरेर त्यहाँ आउने सेवाग्राहीहरूलाई आफैले कुन शाखामा के कामको लागि आउनुभएको भन्ने खालको सेवा प्रवाह गर्नको निमित्त हामीले स्टाफकै व्यवस्थापन गरेका छौँ। र सम्भवतः विगतमा योजनामा विभिन्न तपाईँको त्यहाँ कर्मचारी भर्नादेखि लिएर अन्य विकास निर्माणका कुराहरूमा चाहिँ अब धेरै नै चलखेलका कुराहरू, जनता एकदमै असन्तुष्टका कुराहरू आइराखेकोलाई हामीले यो जनताहरूलाई कसरी सन्तुष्ट दिन सकिन्छ, कहाँ कहाँ हाम्रो गडबडी छ भन्ने कुरालाई एक वर्षभित्र हामीले त्यसको सबै समस्याहरू पत्ता लगाएर अब करिब करिब यो 3 वर्षको कार्यकालमा 2 वर्षदेखि यता हामीले सुशासनको अनुभूति चाहिँ जनताले प्राप्त गर्नुभएको छ भन्ने महसुस मैले चाहिँ गरेको छु। किनभने म हरेक टोल वडामा गएर, टोलमा गएर यो हरेक योजनाहरूको बारेमा चाहिँ नि आफैले अब एउटा चाहिँ नि अब योजनाको विषयमा सार्वजनिक सुनवाई गरेर योजनाहरू यति योजना यो शाखाबाट अथवा यो पालिकाबाट अथवा प्रदेशबाट सङ्घबाट यति योजना यो शीर्षकमा विनियोजित भएर आएको छ, जनताको सहभागी यति हो, यो अनुसार काम भएको छ कि छैन भन्ने हिसाबले आफै पनि सार्वजनिक सुनवाईमा सहभागी भएर जनताको प्रत्यक्ष आवाज सुन्न पाउँदाखेरि यो 2 वर्षको अन्तरालमा यो नगरपालिकामा खासै यो आर्थिक रूपमा हिनामिना या समयमा भुक्तानी भएन या यो नगरपालिकाले अप्ठ्यारो पार्यो भन्ने खालको कुराहरूमा मैले यो 2 वर्षको अन्तरालमा भेटेको छैन। त्यो मानेमा मैले सुशासनको निमित्त केही राम्रो गरेको छु कि भन्ने मलाई चाहिँ अनुभूति भएको छ।
सुशासन कायम गर्न एउटा नेतृत्व तहमा चाहिँ के के चाहिँदो रहेछ? पालिका प्रमुखले चाहिँ कुन कुन कुराहरूमा ध्यान दिनु पर्दो रहेछ? यहाँको अहिलेसम्मको अनुभव के छ?
एउटा मुख्य कुरा भनेको नेतृत्वले आफूले म कुन जिम्मेवारीमा छु, मेरो जिम्मेवारिता के हो, त्यो एउटा चाहिँ इमान्दारितापूर्वक त्यो जिम्मेवारी पाएको जिम्मेवारी वहन गर्यो भनेदेखि त्यो मातहतका सबै कर्मचारी जम्मै जनप्रतिनिधिहरू चाहिँ नि त्यो अनुसार चाहिँ नि सञ्चालन हुने र तत्तत्का शाखा अथवा नगरपालिका मातहतका कर्मचारीहरू पनि त्यो ट्र्याकभन्दा अथवा सिस्टमभन्दा बाहिर नजाने र त्यो सिस्टम फलो गरेपछि अटोमेटिक रूपमा तपाईँको यो सुशासन चाहिँ अब दिन सकिँदो रहेछ भन्ने कुरोको अनुभूति चाहिँ भएको छ।
अहिले अब तीन तहको सरकार छ होइन, तीन तहको सरकारले सेवा प्रवाह गरिरहेछ। तपाईँहरू बिचको यो तीन तह बिचको समन्वय चाहिँ कस्तो हुन्छ? सङ्घ र प्रदेशसँग पालिका सरकारको चाहिँ समन्वय कस्तो हुन्छ?
यो तिनै तहको सरकारको अनुभूति हामीले पाएको छैनौँ। अब हामीलाई स्थानीय सरकार सञ्चालन गर्न धेरै कर्मचारीहरूको आवश्यकता हुन्छ, तर त्यो कर्मचारी समयमा सङ्घले प्रदेशले चाहिँ दिँदैन र हामीलाई त्यो कर्मचारी व्यवस्थापन गर्न पनि अलिकति यो हाम्रो स्थानीय सञ्चालन कार्यविधि अनुसार पनि अलि समय लाग्ने र विविध हिसाबले चाहिँ त्यहाँ अब अप्ठ्याराहरू पर्ने भएको हुनाले हामीले प्रदेश र सङ्घीय सरकारसँग हामीलाई चाहिने जनशक्ति उपलब्ध गराइदिनुहोस् भनेर हामीले पटक पटक मागेका छौँ, तर पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। एउटा पाटो त्यो भयो। अर्को पाटो प्रदेश र सङ्घबाट सञ्चालन भएका योजनाहरूमा समन्वय नहुने, उहाँहरूको
किन समन्वय हुँदैन? पालिका लेभलमा काम हुँदाखेरि तपाईँको पालिकामा चाहिँ सङ्घ र प्रदेशले काम गर्दैछ, कुनै विकास निर्माणको काम गर्दैछ भने तपाईँहरूलाई पूर्व जानकारी दिइँदैन?
उपभोक्ता समिति गठन गर्ने बेलामा कुनै कुनै अब प्रदेश सरकारको अथवा सङ्घीय सरकारको मातहतका अफिसहरूले चाहिँ जानकारी गराउँदो रहेछ, जानकारी गराउने, तर उपभोक्ता समिति बनेर गइसके पश्चात त्यसको बिल भुक्तानी भयो, काम सम्पन्न भयो भएन, बिचमा चाहिँ अनुगमन र त्यो योजनाको चाहिँ फर्छौटको बारेमा स्थानीय सरकारलाई जानकारी बेगरै चाहिँ भुक्तानी दिने भएकोले अब कतिपय योजनाहरू चाहिँ दोहोरोपना हुने सम्भावना बढी भएको हुनाले हामीले पटक पटक जिल्लाको हरेक मिटिङमा, जिल्ला समन्वयले राखेको मिटिङमा अर्थात् जिल्ला प्रशासनले राखेको हरेक मिटिङमा हामीले जिल्लाका हरेक कार्यालय प्रमुखहरूलाई तपाईँहरूले पालिका स्तरमा जुनसुकै योजना जुनसुकै कार्यक्रम गर्दा पनि कमसेकम स्थानीय सरकारलाई समन्वय गरेर गरिदिनु भयो भनेदेखि दोहोरोपना नहुने र योजना अथवा कुनै पनि काममा अलिकति प्रभावकारिताको ढङ्गबाट चाहिँ योजनाहरू सम्पन्न हुने हुनाले अब समन्वय गर्दै अगाडि बढ्दा राम्रो होला भन्ने खालको सुझाव त हामी दिन्छौँ।
हजुर,
तर पनि
कतिको कार्यान्वयन हुन्छ यहाँहरूको सुझाव चाहिँ?
केही केही पर्सेन्ट, अब 10-20% त होला, तर 100मा 100 चाहिँ भएको छैन।
प्रदेश सरकारले ल्याउने योजनाहरू र पालिकाले ल्याउने योजना चाहिँ एउटै योजनामा दुई थरी बजेट, दुईटा निकायले बजेट हाल्यो भन्ने खालका समाचारहरू आउँछन्। हामीले कतिपय त्यस्ता अवस्थाहरू पनि देखेका छौँ। यहाँको पालिकामा चाहिँ त्यस्तो अवस्था छ कि छैन?
छ। त्यस्ता योजनाहरू हामीले प्रदेश सरकारसँग माग्ने जुन योजनाहरू हुन्छ, हामीले बकाइदा नगरपालिकाको बैठक राखेरै, नगरपालिकाको कार्यपालिकाको बैठक राखेर कुन कुन शीर्षकमा कुन कुन योजना माग्ने, नगरपालिकाले हाम्रो यस्तो हुन्छ, वडाबाट सम्बोधन हुन सक्ने योजनाहरू वडाले सम्बोधन गर्ने, वडाबाट सम्बोधन नहुन सक्ने योजनाहरू पालिकाले सम्बोधन गर्ने र पालिकाबाट सम्बोधन नहुन सक्ने योजनाहरू चाहिँ हामी प्रदेश सरकारसँग अनुरोध गर्ने भनेर हाम्रो नीति नै छ, त्यो अनुसार हामी सिफारिस गर्छौँ। तर हाम्रो चाहिँ प्रदेश माननीयहरूको कतिपय अब व्यक्तिगत इन्ट्रेस्टको कारणले पनि हुनसक्छ। अब हामीले अब वडाबाट नगरपालिकाबाट छुट्याएका 5-10 लाख रुपियाँमा यो बजेटले अब नभ्याउने भयो, यो योजना सम्पन्न नहुने भयो भन्ने हिसाबले पनि हुनसक्छ। केही योजनाहरू चाहिँ दबलिएर खप्टिएर उहाँहरू अब जस्तै हामीले नगरपालिकाबाट 5 लाख रुपियाँमा फलानदेखि फलान ठाउँसम्मको बाटो मर्मत अथवा बाटो यसरी उन्नति भनिदियो भने त्यही शीर्षकमा हजुरको प्रदेशबाट पनि त्यही 5 लाख रुपियाँ हालिदिएको हुन्छ। त्यसले गर्दाखेरि
एउटै आयोजना एउटै कामबाट दोहोरो भुक्तानी हुने अवस्था छ कि छैन?
त्यो पनि भइराखेको छ। तर अहिले नियमन चाहिँ गर्दैछौँ हामीले त्यस्तो त्यो अब हाम्रो नगरपालिकामै त्यो योजनाहरू गाभिएर एउटै उपभोक्ता समिति बनाएर त्यो योजना चाहिँ फरफारक गर्नेतिर चाहिँ हामी अलि बढी केन्द्रित छौँ।
कसरी नियमन गर्दै हुनुहुन्छ? हजुर, चालु आर्थिक वर्षमा 1 अर्ब 9 करोड हाराहारीको बजेट ल्याउनु भएको रहेछ। यो मध्ये 16 करोड हाराहारी चाहिँ यहाँले विकास खर्चतर्फ छुट्याउनु भएको रहेछ। 16 करोडले दुधौली नगरपालिकाका कुन कुन आयोजनाहरू चाहिँ सम्पन्न गर्दै हुनुहुन्छ?
अहिले हामीले 16 करोडमा सम्भवतः स्वास्थ्यलाई यो वर्ष हामीले स्वास्थ्यमा 3 करोड बजेट विनियोजित गऱ्यौँ। शिक्षामा पनि लगभग त्यस्तै 3.5 करोड बजेट विनियोजित गरेका छौँ। र अरू सामान्यतया हामीले सिँचाइ र खानेपानी सँगसँगै अब यो विपद व्यवस्थापनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा नै हामी चाहिँ केन्द्रित रह्यौँ र केही आय आर्जनका केही सिप सिकाएर केही रोजगारमूलक कार्यक्रमहरू दिन सकिन्छ कि भन्ने हिसाबले हामी यसपालिको वर्षको योजना चाहिँ यही 4-5 वटा एजेन्डामा बढी फोकस गरेर योजना विनियोजित गरेका छौँ, रकम विनियोजित गरेका छौँ।
अब सिपमूलक रोजगारमूलक कार्यक्रमहरू ल्याउनु भएको छ, तर त्यसमा चाहिँ जनताको आकर्षण देखिँदैन क्या। सिप सिक्नुहुन्छ तर पलायन हुनुहुन्छ, विदेश जानुहुन्छ, किन यस्तो भइराखेको छ? पालिका लेभलले पालिकामै सिप सिकाएर पालिकामै आत्मनिर्भर बनाउन चाहिँ किन सकिराखेको छैन?
अहिले यस्तो छ, अब हामीले हाम्रो दुधौली नगरपालिकामा दुधौली नगरपालिकाको आफ्नै बजेटबाट पनि हामीले जस्तै hair cutting, plumber, electrician, tile marbles लगायतका एवं प्रकारका सिपहरू हामी आफैले पनि सिकाएर उहाँहरूलाई अब मार्केटमा बिक्ने खालको सिप सिकाइराखेका छौँ भने केही गैर सरकारी संस्थाहरूसँग पनि समन्वय गरेर हामीले अब केही लार्ज स्केलमा पनि त्यो कामहरू गर्दै आएका छौँ। त विशेष त हामीले सिप त दियौँ, तर त्यो सिप अनुसारको पुँजी पनि अब उपभोक्ताले खोज्दो रहेछ। जस्तै मानिलिउँ तपाईँको इलेक्ट्रिसियनको तालिम प्राप्त गरेर इलेक्ट्रिसियन बनाइदियौँ, तर इलेक्ट्रिसियन बनाएर मात्रै भएन, उहाँहरूको भनाइ के भनेदेखि हामीलाई थोरै बिउ पुँजी पनि दिनु पर्यो र सम्भवतः हामीलाई अब मार्केट पनि खोजिदिँदा राम्रो भने जस्तो, जस्तै नगरपालिकाको वडाको अथवा कुनै त्यस्तो भवनहरू बनिराखेको छ भनेदेखि त्यो भवनहरू चाहिँ त्यहाँ इलेक्ट्रिसियनको काम चाहिँ अब हामीलाई नै दिनु पर्यो भन्ने जस्तो कुराहरू उहाँहरूको आउँछन्। तर हामीले के भन्छौँ भनेदेखि अब 6 महिना 3 महिनाको त्यो सिपले यो अहिले नयाँ डिजाइनको घरहरूमा अब त्यो दक्षता त्यो क्षमता नपुग्न सक्छ। त्यसैले केही समय तपाईँ अब आफूभन्दा सिनियर अथवा आफूभन्दा जानकार मान्छेहरूको साथमा रहेर काम गर्नुभयो भनेदेखि त्यसले भोलिको दिनमा राम्रो गर्छ भन्ने खालका कुराहरू हामी गर्छौँ। तर केही केही व्यक्तिहरूलाई त थोरै पालिकाको पनि बिउ पुँजीको रूपमा र केही आफ्नो पुँजी लगाएर भए पनि गरिनु भएको छ, उहाँहरूको राम्रै छ।
यो पालिका लेभलले पालिका तहबाट दिइने अनुदानहरू, पालिका तहबाट दिइने योजनाहरू चाहिँ आफ्ना कार्यकर्ता र आफ्ना आसेपासे केन्द्रित हुन्छन् भन्ने आरोप लाग्ने गरेको छ। यहाँले त्यस्तो गर्नुभएको छ कि छैन?
त्यस्तो आरोप त विगतदेखि नै लाग्दै आएको, तर मैले भनिहालेँ दुधौली नगरपालिका अलिक फरक पालिकाको एउटा नर्म्समा रहेर काम गर्दै आएको कुरा म जानकारी गराउँछु। अहिले पनि हामीले वित्त आयोग, यो प्राकृतिक स्रोत वित्त आयोगमा पनि यो बागमती प्रदेशको दोस्रो भयौँ र सिन्धुली जिल्लाको प्रथम र देशैभरिको पाँचौँ स्थानमा हामी अहिले राज्यले हामीलाई त्यो अनुसारको मूल्याङ्कन गरेर
कार्य सम्पादन मूल्याङ्कन चाहिँ त्यस्तो गरेको छ।
त्यस्तो गरेको छ।
र अहिले त्यो सबै हेर्दाखेरि हामीले सबै विधि पद्धतिलाई टेकेरै नगरपालिकाले कार्य सम्पादन गर्दा जुन खालको हजुरले उठाउनु भएको प्रश्नमा त्यो आफ्नै कार्यकर्ता आसेपासेले पाउने भन्ने खालको कुरा चाहिँ हुँदैन। हामी हरेक कुराहरू पारदर्शी ढङ्गबाट एउटा चाहिँ नि अब ओपन विज्ञापन अथवा सूचना प्रवाह गरेरै नै हामी अब छनौट प्रक्रियाहरू अगाडि बढाउँछौँ।
यो कोरियाबाट गाई ल्याइएको थियो, यहाँको पालिकामा वितरण पनि भएको थियो, ती गाईहरू चाहिँ अहिले कहाँ छन्, कस्तो अवस्थामा छन्?
कोरियाबाट ल्याएको गाई दुधौलीमा पुगेन, त्यो अब कमलामाईमै छ।
कमलामाई
तर हामीले त्यो कोरियाबाट ल्याउने खालको वातावरण चाहिँ हामी पनि बनाउँदैछौँ। सम्भवतः दुधौली नगरपालिकामा भौगोलिक हिसाबले पनि अलिकति कृषि पशुको एउटा सम्भाव्यता बोकेको पालिका, त्यो भित्री मधेस, चारैतिर जङ्गल, हरियाली अर्थात् खोला नाला, त्यो सबै हिसाबले त्यो वातावरणको हिसाबले पनि त्यो चाहिँ आवश्यक भएर मैले यो 5 वर्षको आफ्नो कार्यकालमा 4 वर्षको प्लानिङ, 1 वर्ष त मेरो चल्दै थियो, अब बाँकी 4 वर्षको प्लानिङ गरेर यो 4 वर्षभित्र कृषि र पशुमा अहिले हामी कहाँ छौँ, 4 वर्षभित्र हामी कहाँ पुग्छौँ भन्ने लक्ष्यका साथ हामीले 10 करोड बजेटको यो 4 वर्षको एउटा बजेट बनाएर कृषि र पशुमा कसरी चाहिँ हामी अब उन्नति प्रगति गर्न सक्छौँ अथवा कृषि पशुलाई चाहिँ दुधौली नगरपालिकामा आत्मनिर्भर कसरी बनाउन सकिन्छ र त्यहाँबाट उत्पादन भएका वस्तुहरू कसरी चाहिँ बाहिर चाहिँ निर्यात गर्न सकिन्छ भन्ने हिसाबले योजना बनाएरै अगाडि बढिरहँदा अहिले 2 वर्ष करिब करिब पुरा भयो। 2 वर्षसम्म आइपुग्दाखेरि हामीले कृषि पशुपालनमा जोडिएका किसानहरूलाई लगभग 5000 भन्दा बढी किसानलाई तालिमहरू, उन्नत जातका बिउ बिजनहरू, खोर गोठहरू लगायतका सबै त्यो सिपहरू दिएका छौँ। र केही केही हाम्रा किसानहरूलाई साना किसान बैङ्कबाट पनि हामीले कृषि विकास बैङ्कबाट, राष्ट्रिय वाणिज्य बैङ्कबाट पनि सफ्ट लोनको पनि अब हामीले बिना धितो सहुलियतपूर्ण कर्जा पनि त्यसरी चाहिँ हामी नगरपालिकाको समन्वयमा त्यो कामहरू पनि गर्दै गर्दा अहिले दुध चाहिँ आत्मनिर्भर छौँ, हामी निर्यात गर्छौँ।
सहुलियतपूर्ण कर्जा।
र बाख्राको पनि स्रोत हामी कहाँ छ, बाख्रा स्रोत पनि हामी त्यहाँबाट बाख्रा पनि हामी बाहिर पठाउँछौँ। र केही अब हाम्रो अब त्यहाँ उत्पादन भएका वस्तुहरू, कृषिजन्य वस्तुहरूमा चाहिँ सङ्कलन केन्द्र र बिक्री केन्द्रको चाहिँ अलि अभाव भएको हुनाले यो वर्षबाट हामीले 2-4 ठाउँमा त्यो पनि व्यवस्थापन गरेर अगाडि बढ्ने कार्यक्रम।
कृषकहरूले कृषि उपजहरू उत्पादन गरेर बजार नपाउने र उचित मूल्य नपाउने अवस्था छ। दुधौली नगरपालिकाले ती समस्या समाधान गर्न कस्तो योजना ल्याएको छ? कृषि उपजहरू कृषक मर्कामा नपर्ने गरी उनीहरूको चाहिँ उत्पादन खरिद गर्ने बाटो चाहिँ खोलेको छ कि छैन?
अहिले भर्खरै यसपालि हामीले तिनवटा
हजुर।
सहकारी मार्फत यो हाम्रो चाहिँ कृषिमा उत्पादन भएका वस्तुहरू खरिद गर्ने र त्यसको बजारीकरण गर्ने र अन्यत्र सहरहरूमा बिक्री गर्ने भनेर 3वटा सहकारी संस्थाहरूलाई अहिले चाहिँ अगाडि बढाइराखेका छौँ र त्यसको लागि भवनहरू हामीले बनाइसक्यौँ। अब केही महिनामै हामीले त्यो सङ्कलन गरेर बजारीकरण गर्ने र किसानहरूलाई उत्पादन भएका वस्तुहरू बिक्री गर्न अथवा खरिद गर्नलाई समस्या नहुने गरी हामीले कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ।
शिक्षा क्षेत्रमा लगानी ठुलो गर्नुभएको छ। देशकै उत्कृष्ट कार्य सम्पादनमा पाँचौं पालिका हो दुधौली नगरपालिका, तर पनि शैक्षिक गुणस्तर चाहिँ सुधार गर्न सकिया छैन।
हजुर,
अपेक्षित लगानी अनुसारको चाहिँ शैक्षिक गुणस्तर किन सुधार हुन सकिरहेको छैन? यहाँले नि नेतृत्व तहमा बसेर हेरिराख्नु भएको छ, सुधारको प्रयास पनि गरिराख्नु भयो होला, तर किन सुधार हुन सकिरहेको छैन?
अहिले हजुरले ठ्याक्कै कुरा निकालिहाल्नुभयो। लगभग दुधौली नगरपालिकामा सामुदायिक विद्यालय 79वटा 79वटा विद्यालयमा अघिल्लो वर्ष मात्रै एउटा विद्यालय मर्ज गऱ्यौँ।
हजुर,
78वटा विद्यालयहरू अहिले हाम्रो नगरपालिकामा मौजुदा छन्, जसमध्ये मावि 21वटा, निमावि अथवा आधारभूत विद्यालय 16वटा, अरू 41वटा चाहिँ तपाईँको अब हाम्रो भनौँ न प्राथमिक विद्यालयहरू छन्।
र दुधौली नगरपालिकाको टोटल बजेट हजुरले अघि भने जस्तै 1 अर्ब 9 करोड बजेटमा शिक्षाको क्षेत्रमा मात्रै खर्च हुने यो तिनै तहको बजेट, सङ्घ, प्रदेश र स्थानीय तहको बजेट हेर्दाखेरि 45-46 करोड बजेट चाहिँ रुपियाँ
एउटा पालिकाले 45-46 करोड शिक्षामा लगानी गरिरहे,
शिक्षामा लगानी गरिरहेको छ। तर त्यत्रो लगानी गर्दै गर्दा विद्यार्थी अध्ययनरत कति छन् त दुधौली नगरपालिकामा भन्दा 17,500। 17,500 विद्यार्थीमा गत वर्ष एसई दिने विद्यार्थीको सङ्ख्या कति थियो भन्दा 1107 जना। 1107 जनाले गत वर्ष एसई दियो। हामीले त्योभन्दा अगाडिदेखि नै बाल विकासदेखि कक्षा 8 क्लास र कक्षा 10 मा पढ्ने विद्यार्थीहरूको आन्तरिक परीक्षाहरू हामी लियौँ। आन्तरिक तयारी गर्दै गर्दा कहाँ कहाँ कमजोरी छ, कहाँ हामीले सुधार्नु पर्ने हो भन्ने खालको कुराहरूमा हामी 2 वर्ष एकदम सर्वे गऱ्यौँ र त्यसको लागि हाम्रो आवश्यकता अनुसारको भौतिक पूर्वाधारहरू निर्माण गऱ्यौँ। जनशक्तिहरू पनि हामीले अब विद्यालयहरूलाई उपलब्ध गरायौँ र विद्यालयमा चाहिने इक्विपमेन्टहरू हैन, आइसिटीका सामानहरू सबै हामी व्यवस्थापन गर्दै अगाडि बढ्दा झन्डै झन्डै तपाईँको 8 कक्षाको रिजल्टमा हामी 0 भयौँ। हाम्रो आन्तरिक परीक्षामा पनि कहाँनिर बिग्रियो भनेर हामी अब छलफल गऱ्यौँ। निकै समय हामी सबै सरकारवाला बसेर छलफल गर्दै गर्दा 8 क्लासमा बिग्रे पनि अब एसईको लागि चाहिँ तयारी हुनुपर्छ भन्ने हिसाबले हामी त्यो अनुसार 8मा पनि एसईको लागि पनि तयारी हुँदै गयौँ। तर अघिल्लो वर्षको रिजल्ट हेर्दा जम्मा 3% विद्यार्थी एसईमा उत्तीर्ण भए, 1107।
त्यस्तो नाजुक छ अवस्था।
त्यस्तो नाजुक अवस्था छ। त्यो किन भयो, त्यसको जरा पत्ता लगाउनु पर्छ भनेर त्यसको अनुसन्धान गर्दै जाँदाखेरि हामीलाई के लाग्यो, नेतृत्वलाई के लाग्यो भनेदेखि कहीँ विद्यार्थीमा कमजोरी छ कि, कहीँ अब शिक्षक अथवा हामीले जुन विषयगत टिचरहरू छनौट गरेर विद्यालयमा पठायौँ अथवा राज्यले पठायो, त्यो शिक्षकहरूमा कहीँ विषयगत ज्ञानको केही कमी भएको हो कि भन्ने महसुस गऱ्यौँ। अर्को
यहाँको लगानी अनुसारको शिक्षामा प्रतिफल आउन सकिराखेको छैन, होइन?
सकिरहेको छैन,
त्यो नाजुक छ शैक्षिक अवस्था हेर्ने हो भने लगानी 45-46 करोड लगानी गर्दा पनि 3% विद्यार्थी एसईमा उत्तीर्ण हुने अवस्था छ।
नाजुक छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँले 5 वर्ष नेतृत्व गर्दै गर्दा दुधौलीलाई कस्तो बनाउनुहुन्छ?
अब दुधौलीलाई अहिले हामीले ठ्याक्कै अब सरसर्ती यहाँहरूको बिचमा कुरा राख्दा दुधौलीमा हिजो हामी स्वास्थ्यमा जिरो थियौँ। जो वर्षेनी 5-7 जना मान्छेले विषालु सर्पको टोकाइबाट, गर्मीमा याममा विषालु सर्पको टोकाइबाट जसरी 5-7 जना मान्छे, यो जो कोही पनि हुनसक्छ, त्यो गरिब विपन्न मात्रै मान्छे होइन, अलि सम्पन्न मान्छेहरूको घरमा पनि तपाईँको विषालु सर्प जाने, टोक्ने र त्यहाँ सर्पले चाहिँ विभेद गर्ने खालको कुरा हुँदैन, सबैलाई सर्पले टोक्ने, त्यस्तो अवस्थामा को बाँच्ने को मर्ने भन्ने टुङ्गो नहुने अवस्थामा अघिल्लो वर्ष हामीले जिरोबाट सुरु गरेको हस्पिटल दुधौली नगर अस्पतालमा पिएससी मात्रै थियो, एकजना एमबिबिएसबाट उपचार हुन्थ्यो, 10 जना कर्मचारी थिए। त्यहाँबाट हामीले यो दुधौली नगरपालिकामा एकै घरको दुईटा बालकको मृत्यु भयो। त्यसपछि सँगसँगै तपाईँको 35-40 वर्षको युवा केटाहरूको मृत्युवरण भइसकेपछि यो त जटिल समस्या बन्यो, यसलाई कसरी हल गर्ने भनेर राज्यमा नै एक खालको अब हलचल मच्यो। र मैले एउटा सङ्कल्प के लिएँ भने दुधौली नगरपालिकामा यो सर्पदंश उपचार के गर्दा सम्भव हुन्छ त्यो गर्न पालिका तयार छ भन्ने खालको कुरामा म एकदम विश्वस्त भएँ र त्यो अनुसारको प्रक्रियाहरू अगाडि बढायौँ। राज्यले पनि अब तपाईँको प्रदेश सरकार, सङ्घीय सरकारले पनि सपोर्ट गर्नुभयो। अघिल्लो वर्ष माघ 20 गते 2080 साल माघ 20 गते सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा नगर अस्पताल उद्घाटन गरियो। त्यसपछि तपाईँको निरन्तर स्वदेशी तथा विदेशी डाक्टरहरूबाट चाहिँ उपचार सेवाहरू प्रारम्भ गरियो र अहिले यही वर्ष हामीले सर्पदंश उपचारको लागि आउने बिरामीहरूलाई सकुशल बचायो र विगतमा 5-7 जना 10 जना मान्छेले जुन मृत्युवरण गर्नु पर्थ्यो यसपालि हामीले जिरोमा झार्यौँ। त्यसै गरी शिक्षा पनि अहिले 3% छ यसको रिजल्ट। अब यसलाई 30% अथवा 50% बनाउनलाई के के गर्नुपर्छ भनेर अहिले हामीले अनुसन्धान गर्दै जाँदाखेरि 3 तहको समन्वय गर्न एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले महसुस गर्यौँ। एउटा अभिभावक जबसम्म सचेत हुँदैन, आफ्ना विद्यार्थी आफ्ना बालबालिकाहरूलाई कसरी चाहिँ नि शिक्षामा जोड्ने त्यो खालको चेतना अभिभावकमा जबसम्म हुँदैन तबसम्म त्यो विद्यार्थीको पढ्ने खालको वातावरण हुँदैन भन्ने हिसाबले हामी अभिभावकसँग जोड्यौँ। त्यसपछि विद्यार्थीलाई तिमीहरूको लागि तिम्रा बा आमाले यति दुःख गरेका छन्, यति कष्ट गरेका छन्, यतिको मेहनत गरेका छन्, स्वदेशमा नभएर विदेश गएर पनि अब विभिन्न तापक्रममा रहेर विभिन्न अब के अरे कामबाट जुन ज्यालादारी मजदुरी गरेर पठाएको पैसाबाट जुन तपाईँहरूले जुन पढ्न पाउनु भएको छ, यसलाई सही सही सदुपयोग गर्नुहोस्, तपाईँहरूको भविष्य उज्जवल छ भनेर बालबालिकालाई पनि त्यो अनुसारको चेतना दिइराखेका छौँ। र सरहरूलाई पनि म्याडमहरूलाई पनि सबैलाई तपाईँहरूलाई राज्यले यत्रो चाहिँ तालिम, यत्रो चाहिँ अब लोकसेवा आयोगद्वारा चाहिँ छानेर पठाएको सरहरू हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, तपाईँहरूले आफूसँग भएको दक्षता क्षमता विद्यार्थीलाई कसरी डेलिभरी गर्ने त्यो विषयमा नगरपालिकातर्फबाट के के गर्दाखेरि हुन्छ त्यो अनुसारको वातावरण तपाईँले बनाइदिनु पर्यो। हामी त्यो अब इक्विपमेन्टहरू भयो, तपाईँको पाठ्यपुस्तकहरू भयो, अन्य सामग्री हामी उपलब्ध गराउँछु भनेर हामीले शिक्षकहरूलाई त्यो कुराहरू गरिसकेपछि तिनै तहको समन्वय नभइकन शिक्षा सुध्रिँदैन भन्ने हिसाबले शिक्षामा हामी त्यो अनुसारको अभियान अहिले चाहिँ चलाइराखेका छौँ। त्यसले राम्रै खालको ऊर्जा पैदा भएको छ।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते सम्पूर्णलाई। एभी न्युज टेलिभिजनका सम्पूर्ण साथीहरूलाई यो हाम्रो दुधौली नगरपालिकाको जनता र जनप्रतिनिधि बिचमा भइरहेको गतिविधिको बारेमा जानकारी गराउने जुन अवसर दिनुभयो यसको लागि धन्यवाद।
आजको स्थानीय संवादमा हामीसँग हुनुहुन्थ्यो सिन्धुलीको दुधौली नगरपालिकाका प्रमुख दिनेश अधिकारी। उहाँसँग सिन्धुलीको दुधौली नगरपालिकाले गरिरहेको विकास निर्माणका साथसाथै अन्य कामहरूको विषयमा छलफल गर्यौं। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।